आगामी फागुन 21 गतेको निर्वाचनका प्रतिनिधि सभाका उम्मेद्वारहरू यति बेला आम सर्वसाधारण जनतासँग भेटघाटका लागि निस्किन थालेका छन्। रुपन्देही क्षेत्र नम्बर 2 का उम्मेद्वारहरू यति बेला सर्वसाधारण भएका स्थानमा भेटघाटमा निस्किएका हुन्। यसै क्रममा नेकपा एमालेका तर्फबाट नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेल रूपन्देहीको तिलोत्तमा वडा नम्बर 1 नयाँ मिलमा रहेको दुर्गा वैदिक परमानन्द सन्यास आश्रम श्री दुर्गा वैदिक संस्कृत विद्यापीठ देवी स्थान मन्दिरमा गुरु स्मृति भण्डारामा सहभागी सर्वसाधारणसँग भेटघाट गर्नुभएको हो। सो अवसरमा सर्वसाधारणले स्वागत गरेका थिए। भेटघाट पश्चात पौडेलले तिलोत्तमाको वडा नम्बर 1 को वडा भेलालाई सम्बोधन गर्नुभएको थियो। यसैगरी वडा नम्बर 2 को वडा भेलालाई समेत सम्बोधन गर्नुभएको थियो। यस्तै नेपाली कंग्रेसको तर्फबाट उम्मेद्वार व्यवसायी चुन्न प्रसाद शर्मा पौडेल पनि सोही स्थानमा आम सर्वसाधारणसँग भेटघाट गर्नुभएको थियो। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सुलभ खरेल, स्वतन्त्र उम्मेद्वार डाक्टर निकोलस भूषालले भण्डारामा उपस्थित सर्वसाधारणसँग भेट गर्नुभएको हो।